नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको हाम्रो यो भिडियोको विषय छ फुटबल, विश्वको लोकप्रिय खेल र यसको बहुआयामिक प्रभावका बारेमा। यसमा हामीले अलिकति आर्थिक कोणले चाहिँ फुटबललाई हेर्ने प्रयत्न गरेका छौँ। फुटबल संसारको सबैभन्दा प्रिय खेल, जसले 4 अर्बभन्दा बढी मानिसलाई जोडेको छ भने 200 भन्दा बढी देशहरू फिफामा आबद्ध रहेका छन्। त्यसैले त फिफा संयुक्त राष्ट्रसङ्घभन्दा बलियो सङ्गठन मानिन्छ। के तपाईहरूलाई थाहा छ, यो खेल केवल मनोरञ्जन मात्र होइन, एक विशाल अर्थतन्त्र, संस्कृति र जीवनशैलीको हिस्सा पनि हो। आउनुहोस्, फुटबलको बहुआयामिक प्रभावका बारेमा जानौँ। फुटबल आज विश्वव्यापी खेलकुदको राजा बनेको छ। यसको सरल नियम, सबैलाई समेट्ने पहुँच र अपार रोमाञ्चकता प्रमुख विशेषताहरू हुन्। तर फुटबलको भूमिका यतिमै सीमित छैन। यो खेलले रोजगारी सिर्जना गर्ने, पर्यटन बढाउने र अर्थतन्त्रलाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। विश्वव्यापी लोकप्रियता र प्रभाव। फुटबलका समर्थकहरूको सङ्ख्या लगभग 4 अर्बभन्दा बढी छ, जुन विश्वको आधाभन्दा बढी जनसङ्ख्या हो। युरोपमा Premier League, La Liga, Champions League जस्ता प्रतिस्पर्धाले यसलाई सांस्कृतिक पहिचानको हिस्सा बनाएको छ। दक्षिण अमेरिकामा फुटबललाई धर्मसरह मानिन्छ। ब्राजिल र अर्जेन्टिनाले यसको जीवन्त उदाहरण प्रस्तुत गर्दछन्। एसियामा भारत, चीन र जापानले फुटबललाई तीव्र गतिमा ठूलो बजारमा बदलिरहेका छन् भने साउदीले त फुटबलमा पैसाको खोला नै बगाएको छ। रोनाल्डो, नेमार जस्ता विश्वका उत्कृष्ट खेलाडीहरू भित्राउँदै फुटबलमा अथाह लगानी गरिरहेको छ। अफ्रिकामा युवा प्रतिभाहरूको भण्डार रहेको छ, जसले यसलाई विश्वव्यापी प्रतिभा उत्पादन गर्ने केन्द्र बनाएको छ। फिफाको शक्ति प्रदर्शन। हामीले माथि नै भनिसक्यौँ, फिफा संयुक्त राष्ट्रसङ्घभन्दा शक्तिशाली सङ्गठन हो। यो अनुशासनको खेल पनि हो। त्यसैले यसले त्यो देशभित्रका अन्य बाहिरी हस्तक्षेपहरूलाई स्वीकार्दैन। यसका केही उदाहरणहरू: भारतमाथि प्रतिबन्ध। 2022मा फिफाको स्वतन्त्रता नीतिको उल्लङ्घन गरेको विषयमा भारतमाथि प्रतिबन्ध लागेको थियो। यसको प्रभावस्वरूप अन्तर्राष्ट्रिय फुटबल प्रतियोगितामा भारतको सहभागिता रोकियो भने उसको फुटबल सङ्घको प्रतिष्ठामा पनि आँच आयो। अर्को 2022मै केन्यामाथि प्रतिबन्ध लागेको थियो। केन्याको सरकारले त्यहाँको फुटबल सङ्घमाथि हस्तक्षेप गरेको कारणले त्यसबेला केन्यालाई 3 महिनाको प्रतिबन्ध लाग्यो। त्यसैगरी 2017मा पाकिस्तानमाथि प्रतिबन्ध लागेको थियो। त्यसमा त्यहाँको फुटबल सङ्घलाई तेस्रो पक्षको हस्तक्षेप भएको भनी 1 वर्षसम्म प्रतिबन्ध लागेको थियो। प्रमुख प्रतियोगिता र आर्थिक योगदान। फुटबलका ठुला प्रतियोगिताहरू जस्तै फिफा विश्वकप, Eurocup, Champions League, Copa America जस्ता टुर्नामेन्टले यसलाई खेलकुदको शिखरमा पुर्याएका छन्। 2022को विश्वकप 227 देशहरूमा प्रत्यक्ष प्रसारण भयो, जसमा अर्जेन्टिना र फ्रान्स बीचको विश्वकप इतिहासकै रोमाञ्चक मध्ये एक मानिएको फाइनल खेल मात्र 1 अर्ब 50 करोडभन्दा बढी फुटबल प्रेमीहरूले प्रत्यक्ष रूपमा हेरेका थिए।
He's got a penalty! A heartbeat. And Messi!
सम्पूर्ण विश्वकप अवधिभरि 6 अर्बभन्दा बढी मानिसहरूले विभिन्न माध्यमहरूबाट यसको आनन्द लिएका थिए। विश्वमा 192 देश भएको अवस्थामा 227 देशमा कसरी प्रत्यक्ष प्रसारण भयो भन्ने तपाईँहरूको मनमा जिज्ञासा होला। यसमा चाहिँ स्वायत्त क्षेत्र र निर्भर क्षेत्रहरू समावेश छन्, जस्तै हङकङ, मकाउ चीनका विशेष प्रशासनिक क्षेत्र हुन्। अर्को Scotland, Wales, Northern Ireland, United किङडमका भाग भए पनि फिफामा स्वतन्त्र फुटबल सङ्घहरू छन्। त्यसै गरी अन्तर्राष्ट्रिय प्रसारण साझेदारहरू रहेका छन्।
प्रशान्त महासागरका साना टापुहरू, अन्टार्क्टिकाको वैज्ञानिक अनुसन्धान केन्द्र, जहाज र क्रुजका लागि सेटेलाइट प्रसारण अनि युट्युब, फिफा एप जस्ता विभिन्न प्रसारणका माध्यमहरू गर्दाखेरि 227 भएको हो। फुटबल खेलले विश्व अर्थतन्त्रमा ओगटेको हिस्सा। फुटबल उद्योगको बजार मूल्य 5 अर्ब डलरभन्दा बढी रहेको छ, जसमा फुटबलले खेलकुद उद्योगको 40% हिस्सा ओगटेको छ। यसले विज्ञापन, प्रसारण अधिकार, टिकट बिक्री जस्ता स्रोतहरूबाट अर्बौं डलर आम्दानी गर्छ। सन् 2022-23 को सिजनमा विश्वका प्रमुख लिगहरूमध्ये प्रिमियम लिगले करिब 7.7 बिलियन डलर, लालिगाले 5.6 बिलियन डलर, बुन्डेसलिगाले करिब 4.9 बिलियन डलर कमाइ गरेको थियो। विश्वकप जस्ता ठूला प्रतियोगिताहरूले आयोजक देशको जिडिपीमा 1 देखि 3% को योगदान गर्न सक्छ। फुटबलले प्रसारण अधिकार, स्पोन्सरसिप र टिकट बिक्रीले अर्बौं डलरको राजस्व सिर्जना गर्छ। उदाहरण 2018 रुस विश्वकपले रुसको अर्थतन्त्रमा 14 अर्ब डलर प्रत्यक्ष योगदान पुर्याएको थियो। कतार विश्वकप 2022।
He's got a penalty. A heartbeat.
Qatar विश्वकप 2022 फुटबल इतिहासकै महत्त्वपूर्ण प्रतियोगितामध्ये एक रह्यो। कतारले 225 अर्ब डलर खर्च गरी विश्वस्तरीय पूर्वाधार निर्माण गर्यो। यसले लाखौं पर्यटनलाई आकर्षित गर्दै पर्यटन, होटल र अन्य सेवा क्षेत्रहरूलाई मजबुत बनायो। नयाँ स्टेडियम र यातायात पूर्वाधारले दीर्घकालीन रूपमा देशको अर्थतन्त्रलाई सहयोग गर्नेछ भने कतारले फुटबल मार्फत आफ्नो अन्तर्राष्ट्रिय छवि बलियो बनाउँदै लगानीकर्ताहरूलाई आकर्षित गर्यो। फुटबल केवल खेलकुद मात्र होइन, यो मनोरञ्जन, व्यापार र सांस्कृतिक आदान प्रदानको एक प्रमुख साधन हो। यसले लाखौँ मानिसलाई रोजगार दिनुका साथै पर्यटन, पूर्वाधार विकास र अन्तर्राष्ट्रिय सम्बन्धहरू मजबुत बनाउँदैछ। फुटबलको महत्त्व र यसको बहुआयामिक प्रभाव भविष्यमा अझ बढ्दै जानेछ। फुटबलको जादु सबैलाई मनपर्छ। हामीले फुटबलकै विषयमा अलिकति आर्थिक कोणबाट आजको भिडियो पस्कने जमर्को गऱ्यौँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सिनुहोस् र यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त नमस्ते।